अर्थमन्त्री रामेश्वर खनाल बुधबार कोशी प्रदेशको राजधानी विराटनगर जानुभएको छ। दिउँसो विराटनगर विमानस्थलमा अवतरण गर्नुभएका मन्त्री खनालले भिआइपी कक्षको प्रयोग नगरी सामान्य यात्रु जस्तै लाइनबाट बाहिरिनु भएको थियो। विमानस्थलबाट बाहिरिने क्रममा पनि उहाँले भिआइपी सवारीको सट्टा साधारण निजी गाडी प्रयोग गर्नुभएको थियो। विमानस्थलमा नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश अध्यक्ष राजेन्द्र राउत, मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष नवीन रिजाल लगायत उद्योगी व्यवसायीले मन्त्री खनाललाई स्वागत गरेका थिए। खनालले जेनजी आन्दोलनका क्रममा आगजनी भएको आन्तरिक राजस्व कार्यालय विराटनगरको भवन निरीक्षण गर्नुभयो। त्यस क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रदेश संरचना खारेज हुने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। अहिलेको सरकार संविधान सम्मत गठन भएकाले तत्काल प्रदेश खारेज गर्ने विषय प्राथमिकतामा छैन, उहाँले भन्नुभयो।
विधेयताको निमित्त सङ्घीय मन्त्री परिषदले गरेको निर्णय सबै निकायमा लागू हुन्छ। अर्थ मन्त्रालयको निर्णय कुनै पनि भएको छैन। सबै संयन्त्र बसेर मन्त्री परिषदमा लिएर गएर यस्तो कुरा चाहिँ अर्थ मन्त्रालय स्वयंले एक्लै गर्न सकिने थुप्रै अधिकार छन्, तर यो एक्लै गरेको होइन। प्रदेश कानुन कहाँ खारेज हुन्छ? कानुनले स्वकीय सचिव राखेको भने
प्रदेशले बनाएको
सङ्घीय सरकारले दिएको अनुदान प्रयोग गरेर राखियो हुनाले त्यो अनुदान प्रयोग गरेर राखेको चाहिँ हुँदैन, अनावश्यक नगर्ने होइन, अवकाश प्राप्त पनि गरेका छन्, त्यो नगर्ने भने हो। तपाईँहरू त्यसको पक्षमा लाग्नुपर्छ। जेनजीले त्यसको लागि आन्दोलन गरे।
उहाँले अर्थ मन्त्रालयले जारी गरेको निर्देशिका कार्यान्वयनमा जाने समेत बताउनुभयो। साथै पछिल्ला दिनमा फैलिएको नोटबन्दीको हल्लाबारे पनि मन्त्री खनालले स्पष्ट पार्दै भन्नुभयो, कुनै पनि नोटबन्दी गर्ने विषयमा अहिलेसम्म छलफल भएको छैन। नेपाली रुपियाँ 500 र 1000को नोट प्रतिबन्ध लगाउने बारे कुनै पनि छलफल छैन। उहाँले 23 भदौमा सुनसरीको इटहरीमा जेनजी आन्दोलनका क्रममा गोली लागेर गम्भीर घाइते भएका मोरङको बुढीगङ्गा 7का शान्तुन ढकाललाई पनि मन्त्री खनालले Birat medical college teaching hospital पुगेर भेट समेत गर्नुभयो। ढकालको स्वास्थ्य अवस्थाबारे जानकारी लिएर शीघ्र स्वास्थ्यको लाभको शुभकामना व्यक्त गर्नुभएको थियो। अस्पतालले ढकाललाई निशुल्क उपचार प्रदान भइरहेको जनाएको छ। खनालले घटनाको गहिरो अनुसन्धान भइरहेको पनि बताउनुभयो। राज्य खबरका लागि कोशी प्रदेश ब्युरोको रिपोर्ट।